मलाई घरमा पुर्याउन, मलाई घरमा लैजाऊ न, चाँडो लैजाऊ न, छिटो लैजाऊ। धेरै पेट दुखो बन्या, धेरै पेट दुखो।
साथीभाइ सबैले मलाई घिमिरे ज्वाइँ भन्छन्। अनि जाब के भयो त अनि आफ्नै बुढीलाई चिया पकाएर खुवाउँदाखेरि, पछि नै चिया लाँदाखेरि के हुन्छ त अनि?
र त्यो
आफ्नै बुढी त हो नि।
जम्मै धन्दा आफूले गर्नु पऱ्यो भने त्यो मालिकले त्यो सुबिनी गराएर राख्छ नि त, त्यसले राख्न सकिन्छ त?
खोलाबाट ढुङ्गा बोकेर उहाँ लानुपर्ने डाँडासम्म।
म छैन, सक्दैन।
किन? तिमी तिम्रो हजुरआमासँग कुरा गर, म मेरा घर परिवारसँग कुरा गर्छु। जसरी भयो नि हामी एकजुट हुनुपर्छ भन्ने। तर तपाईँले त मेरो मुखै कतै देखाउन नहुने बनाएको छ, बनाउन चाहिँ ठिकै छ।
के
मेरो मुखै देखाउन नहुने बनाएको छ, नाकै देखाउन नहुने बनाएको छ, ठिकै छ।
कसले मैले के भने?
अँ, जे भने पनि,
लौ
जे भने नि मेरो मनमा छ,
भन्न,
जे भने पनि मेरो मनमा छ,
भन्न।
भन्दैन म,
होइन, छैन। के मैले केही भनेको छैन, केही गरेको छैन।
छैन।
के भनेको छु मैले?
जे भने नि मैले मेरो कान्छामा आइसक्यो कुरा, जे भने नि मेरो कान्छामा कुरा आइसक्यो।
हँ? अनि के भने त मैले? कस्ता कुरा गर्छ यो?
सबैले मलाई भेट्ने जति मेरा आफन्त, इष्टमित्र, साथीभाइ सबैले मलाई घिमिरे ज्वाइँ भन्छन्।
घिमिरे ज्वाइँ भने हो र?
अँ,
हो त, घिमिरे ज्वाइँ हो त?
के थाहा त अब मलाई। सबैले आज म उहाँ मन्दिर गएको थिएँ होइन, त्यहाँ पनि ऊ घिमिरेको ज्वाइँ आयो भनेर बोलाएका मलाई।
हो र? घिमिरेका ज्वाइँ आइज भने खोइ मेरो बिहे गरेकै छैन भन्न,
भने त हो नि।
मेरो बिहे गरेकै छैन, के को घिमिरे ज्वाइँले ल ल्याइदिया हो। घिमिरे ज्वाइँ भनेर भन्ने मात्रै होइन, ल्याइदिया हो भन्न।
अनि भाइ तिम्रो के घिमिरेको छोरीसँग साँच्ची नै बिहे भएको हो र भनेर सोधेका। अनि
के अरे?
त्यहाँ म आज भेटे ठाउँमा भाइ तिम्रो घिमिरेको छोरीसँग के साँच्ची नै बिहे भएको हो र भनेर भनेका। अनि होइन, आमाले त्यसै ठट्टा गर्नुभएको होला भनेर भने। अनि हुन्छ ठट्टा, हामीले सुनेको छ यस्तो यस्तो कुराहरू, तिमीले भगाएको रे कहाँ कहाँ भनेर भन्दै थिए।
भगाएको रे भने कहाँ भगाएँ मैले? खोइ कता कता लगाएँ कहाँ गएँ भन्न?
भने त अनि के गर्ने त अब, घिमिरेको ज्वाइँ नै भन्न थालिसक्यो मलाई, अब के गर्ने होला, के गर्ने होला अब?
घिमिरे छोरी बिहे गर्ने, अरू त के गर्नु छ र?
बिहे त गर्ने होइन। आज मैले घिमिरे छोरीसँग नि कुरा गरेर हेरेँ, गरेँ,
अनि गरेँ के भने?
तर हुन्छ जस्तै गरेछ त्यसले त।
हुन्छ जस्तो गरेपछि हो र?
अँ अँ, तर अलिक गरिब छौँ हामी चाहिँ, हामी त के अरे ज्वाइँलाई चाहिँ केही पनि दिन सक्दैनौँ भनेर भने ती के अरे अँ त्यसले भने कि केटीले, हामी त तिमीलाई बिहे गर्यो भने पनि ज्वाइँलाई चाहिँ केही पनि दिन सक्दैनौँ है भनेर भने चाहिँ।
भने।
अनि खोइ आमासँग सल्लाह गर्छु, आमाले केही माग गर्नुभयो भने त दिनुपर्ने हुन्छ तिमीहरूले नि भनेर भने। अनि आमालाई सोध अनि मलाई भन न भनेपछि।
भनेपछि अनि के भन्नु त अब?
अँ,
त्यसै उसै केही नै नपाइकन बिहे मात्रै गरेर हुन्छ त?
अनि बिहे गर्नु पर्यो मलाई पनि, अनि के गर्ने अब, खोइ हुन्छ होला नि,
हुन्छ होला, केही नपाए नि हुन्छ?
भइहाल्छ नि, खानुहोस् त्यो।
केही नपाए नि हुन्छ त?
हुँदैन त अनि, बरु मानी, बरु मानी, बिहे गर्न मानी बरु।
खै मानी
तिमी तिम्रो हजुरआमासँग कुरा गर, म मेरा घर परिवारसँग कुरा गर्छु, जसरी भयो नि हामी एकजुट हुनुपर्छ भन्ने।
एकजुट हुनुपर्छ अरे। किनभने
होइन, त्यसले घर नि कुरा गरेर हेरे कि रे, अनि दिने जस्तो कुरा गरे छैन रे कि, छैन रे।
छन् रे दिने जस्तो कुरा गरेर आयो रे, हुँदैन भने रे।
अँ केटो नि
नजिका भनेर कि
नजिकमा पनि भयो अरे, अनि केटो पनि बेरोजगार भयो अरे क्या। केटोको पनि जागिर सागिर केही पनि भएन अरे, हल्लाउँदो भयो अरे केटो नि।
त्यस्तो नराख्छन्।
अब के गर्ने त, अब के गर्ने? गाई गोठा जाउँ भन्दा जान नदिने काम गर्न,
गाई गोठा गाईको भकारो छोड्न लाउँछन्
अनि जागिर त खानु परिहाल्यो नि। अब के खाने त अब म के
अनि भकारे भन्छन् नि तँलाई,
अब के अन्ततिर जागिर खान जाउँ भनेदेखि पढाइ लेखाइ छैन।
भकारे भन्छन्। अनि के गर्ने नि, गाई गोठा भकारो छोडेछ।
एउटा जागिर खाऊ यस्तो भने चाहिँ, एउटा जागिर खाऊ अनि मेरो घरमा पक्का दिन्छन् भनेर भने चाहिँ,
त्यसले
जागिर खायो भने चाहिँ दिन्छन् रे फेरि। अब के गर्ने?
के जागिर खाने त खोइ,
त्यही त के खाने, त्यही सल्लाह गर्नलाई त बोलाएको अहिले मैले यहाँ।
के जागिर खाने त खोइ, के जागिर पाइन्छ,
एक ठाउँमा चाहिँ बोलाएको थियो मलाई,
के काम गर्न
नारायण थाना पुजारी बस्न आऊ भनेर बोलाएको थियो।
नारायण थानमा
दिनदिनै यहाँबाट जाने आउने गर्नुपर्ने थियो।
दिनदिनै यहाँ आउनु पर्ने जानु पर्ने पूजा गर्न। आज पूजा गरेर आउने घर अब बस्ने ठाउँ भएन नि,
पैसा चाहिँ कति हुन्छ होला भनेर भने त्यहाँतिर मान्छेहरूले 2-4 रुपियाँ चढाउँछन्, त्यही टिपेर ल्याउने भनेर भनेको।
त्यति बेला ल्याउनु रे, अरू जागिर पाइँदैन रे।
अरू के
त्यति टाढा गएर मैले केही जागिरै पाउँदिनँ केही भने म जान्न भन्न, म जान्न। उति टाढा गएर नि मलाई जागिर मिल्दैन भनेदेखि म जान्न भन्न।
के अरे ऊ त्यो बोलाएको थियो त्यहाँ चाहिँ, उतापट्टि पनि बोलाएको थियो कि मलाई काम गर्नलाई।
कता?
त्यो के अरे नारायण थानको उकालोमा बाटो बनाउनु लाग्यो अरे। अनि त्यो बाटो बनाउने ठाउँमा चाहिँ त्यो ढुङ्गा खोलाबाट ढुङ्गा बोकेर उहाँ लानुपर्ने डाँडासम्म।
हुँदैन, सकिँदैन।
किन किन
ढुङ्गा बोकेर लानु सकिन्छ त त्यो उकालोमा?
त्यही एउटा जागिर दिउँला भने भने।
सकिँदैन। नखाएको भए खानु पर्दैन।
अनि त्यो पनि नखाने, गोठमा पनि नजाने, अनि अरूको मेलापात पनि नजाने, अनि के के गरेर चाहिँ पाल्ने त?
गोठमा गयो भने त बरु
भकारो सोध्न
हुन्छ, बरु भर्खर छोड्दै गयो हुन्छ। ल त्यो चाहिँ हुँदैन
यस्तो भने चाहिँ फेरि यसले अरू जेसुकै जागिर गर तर भकारो सोध्ने काम गर्यो भने चाहिँ तिमीलाई भकारे भन्छु, म तिमीसँग बिहे गर्दिनँ यस्तो भकारेसँग भने चाहिँ।
भनी केटीले
के गर्ने न के गर्ने, म त अलमल्लै परेँ।
म पूजा गर्छु भन्न,
कस्तो पूजा भने चाहिँ
पूजा हुन्छ नि त्यहाँ नि
कहाँ?
नारायण थानमा।
त्यही त त्यहाँ पूजा गर्न गयो भनेदेखि 2-4 रुपियाँ मात्र आउँछ अरे भने, जति चढाउँछन् त्यही चढाएको पैसा मात्र आफूलाई रे। ल कुरो चाहिँ यस्तो आयो होइन, उनीहरूले छोरी कि यस्तो कि भगाइदिउँ कि भगाइदिउँ,
ढुकिया छोरी भगाएर ल्याउने,
ल्याउने त कहाँ ल्याउनु, यहाँ त मारिहाल्छन्
यहाँ ल्याउने हो भने ढुङ्खलमा लाने हो,
हो र, कसरी गर्ने होला त अब?
घर लाने हुँदैन।
अनि उहाँ लगेर फेरि खोज्दै आउने हुन् कि
खोज्दै आउँछन्,
आउँछन् कि भने
आए के गर्छन् त तिमीलाई आएर
मेरी छोरी किन ल्यायो भन्ने हुन् कि?
जान्छु भने ल्याइदिएँ मैले त भनिदिनुपर्छ।
कति बेला भगाउनु त अब?
जान्छु भन्ने, जान्छु भनेको थियो भने जान्छु भन्नेलाई लान्छु कोही भन्दैन।
भाग्न त ऊ पनि राजी, भाग्नलाई त राजी ऊ पनि।
भाग्ने।
के गर्ने?
हुन्छ भने चाहिँ उसले तँलाई हुन्छ,
अब मलाई त बिहे गर्नु पर्यो भइहाल्छ नि, जो भयो नि हुन्छ मलाई।
तँलाई पनि बिहे गर्नु पऱ्यो, उसलाई पनि बिहे गर्नु पऱ्यो। नदीको केटी तैँले पनि जाने, नदीको केटो उसले पनि जाने।
कुरा चाहिँ त्यो आयो, के गर्ने गर्ने अब। उहाँ
चट्ट दिएर जाने, घरमा बस्ने। के अब कुरा आयो त, अब जान्छु भन्नेलाई लान्छु भन्ने के?
के अरे उहाँ पनौतीतिर कसैले देख्यो भने नि घिम्रिया ज्वाइँ आयो, घिम्रिया ज्वाइँ आयो भन्ने,
भन्ने तँलाई
बनेपातिर आयो भने नि ऊ घिम्रिया ज्वाइँ आयो, घिम्रिया ज्वाइँ आयो भन्ने सबैले भन्छन्।
भन्छन् हो र? मलाई त यसो भन्छन् गाउँले, के कुरा गरे गाउँलेले, के हो म घिउरेकै ज्वाइँ हुँ त भनेर भन्नु।
कसलाई?
उनीहरूसितै
घिम्रेहरूसितै?
भन्ने के, मलाई त यसो भने नि गाउँलेले त भनेर भन्ने के।
के गर्ने होला है?
तपाईँहरू नि पठाउनु, म नि लाने हो कि गाउँलेले भनिया मात्रै हुन् भनेर भन्न।
बरु यसो भगाउने जुक्ति लाउनु पर्यो कि अब।
यसो उहीसित सल्लाह गर्नुपर्छ,
कोसित?
त्यही केटीसित, घिम्रिया छोरीसित।
त्यसले त आज आमासँग कुरा गर, बरु भएसम्म बेलुकै भागौँ न भनेपछि।
बेलुकै भयो भनेपछि राति त जानु हुँदैन,
किन?
समाइहाल्छ नि राति हिँड्दा त
कहाँ?
बाटा।
कसले
तिमीहरू भएर आएका भन्छ पुलिसले।
समाउँछन् हो र?
हो।
यस्तो गरौँला नि त, नभए बरु मेरो बाइकमा हामी तिनजना जाउँ, घिमिरा छोरी तपाईँ म जाऊँ होइन, अनि तपाईँ बिराम भएको नाटक गरौँ, बिराम भएको नाटक गरौँ, अनि के भन्ने होला त, पेट ए यस्तो भन्ने न, हामी यहाँबाट भागेर जाउँ होइन, अनि पुलिसले जहाँसम्म छ नि त्यहाँसम्म, अनि पुलिसले रोक्यो भनेदेखि चाहिँ अय्या मेरो पेट कति दुखेको, मलाई छिटो घर लैजान, मलाई ढुङ्खरका घर लैजान नाति, छिटो लैजान, अय्या कति धेरै पेट दुखेको मेरो, म मर्छु जस्तो छ भनेर भन्नु कि तपाईँले। अनि उनीहरूले नि ए हो रहेछ हो रहेछ, यी आमै त बिरामी रहेछन्, छोड्दै आऊ छोड्दै आऊ, घर जानै लागेका रहेछन् यिनीहरू भनेर भन्छन्।
पुलिसहरू
अँ हुँदैन त? अँ ल एकचोटि एक्टिङ गर्नु त त्यस्तो।
घर धन्दा छ, हामी त घर धन्दा गर्न हिँडिरहेको, घर छ ढुङ्खर कहाँ
त्यस्तो भएर मान्दैनन् नि, मान्दैनन्, बिराम भएदेखि बरु छिटै पठाइदिन्छन्।
हो।
ल एकचोटि गर्नु त यसरी, अय्या मेरो कति पेट कट कट खायो, मलाई छिटो घर पुर्याएन नाति, मलाई माकल थानको घरमा पुर्याएन, छिटो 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 पुर्याएर हिँडायो न तिमीहरू दुईजना सँगै हिँड न भनेर भन्नु ल, भन्नु त
मलाई त धेरै गाह्रो भयो, मलाई लैजा,
अलि अलि रोएर
मलाई त धेरै गाह्रो भयो, मलाई घरमा पुर्याएर आऊ न तिमीहरू भनेर भन्छु के।
अलि बेरसम्म भन्नु पऱ्यो क्या, अय्या मेरो पेट कति कट कट खाएको, अय्या मलाई बाबु नानी हो तिमीहरूले छिटो पुर्यायो न, मलाई उहाँ ढुङ्खरका घरमा पुर्यायो न,
मलाई त पेट धेरै खायो, घरमा गसाना घरमा बुवा बाठा मलाई चाँडो पुर्याऊ न भनेर भन्छु के। हुँदैन,
अलि रोएर के रुनै पुगेन नि।
यति भयो भने त नाटक गरे भनिहाल्छन् नि। ल एकचोटि रोएर भन्नु त।
नाटक होइन।
एकचोटि।
मलाई पेट खाएर म मरिसकेँ।
अलि
मलाई घरमा पुर्याउन, मलाई घरमा लैजाऊ न, चाँडो लैजाऊ न, छिटो लैजाऊ, छिटो लैजाऊ न, छिटो लैजाऊ भन्छु के।
अनि किन आमा, किन लैजाउँ तपाईँलाई छिटो भन्दाखेरि के भन्नु?
मलाई पेट दुखो, धेरै पेट दुखो भनिया, धेरै पेट दुखो, धेरै नै पेट दुखो, मलाई लैजाऊ न, घरमा पुर्याऊ न, मलाई घरमा पुर्याऊ भन्छु।
हो, गुड। यस्तो भयो भने चाहिँ छोड जान नि। आजै जाने हो त? सिँदुर सिँदुर पनौतीमा हालिदिउँ लैजाउँ। सिँदुर सिँदुर हालिदिउँ लैजाउँ।
यसलाई पनौतीमा किन हाल्नु, उहीँ घरैमा लगेर हाले नि हुँदैन।
खै।
पनौतीमा बाटा कहाँ हाल्नु नि?
मन्दिर।
मन्दिरमा हाले नि हुन्छ, घरैमा लगेर हाले नि हुन्छ, हुँदैन?
के गर्नु त, आजै लाने हो त? म त नत्र लुगा सब पोको पारिहाल्छु। तर उता गएपछि उतै बस्नुपर्ने होला अब, होइन?
लुगा उसलाई ल्याइछ?
ल्याइछु मैले त।
हो र?
बेहुला बेहुलीकै लुगा ल्याइछु।
हो।
हो, बेहुला बेहुलीकै लुगा ल्याइछु मैले त।
उता बस्ने अलि अनिखेरि उता यता जता पनि बस्ने कि आफ्नो घर होइन।
तर यस्तो भने चाहिँ केटीले त म घाँस दाउरा गर्न सक्दिनँ, म घाँस दाउरा चाहिँ गर्न सक्दिनँ।
के गर्नु सक्दिनँ रे?
घाँस दाउरा गर्न सक्दिनँ। मेलापात पनि गर्न सक्दिनँ। मलाई त बिहान उठ्ने बित्तिकै चिया ओछिना ल्याइदिनु पर्छ। बिहे गरेपछि चाहिँ पछि चाहिँ नाइ भन्न पाइँदैन नि फेरि भने चाहिँ।
भनेपछि त्यसो भए म बिहे नै गर्दिनँ। तँलाई उठ्ने बित्तिकै चिया ओछिना ल्याइदिन्छन् त। घरमा बुहारी बिहे ऊ घर धन्दा गर्छे भने त बिहे गर्नु भने अब तँलाई चाहिँ झन् तेरो चाहिँ चाकरी गर्नुपर्ने, तँलाई बिहे गर्नै मान्दैनन्, हुँदैन यो कुरा चाहिँ हुँदैन, मिल्दैन भनेर भन्नु के।
नाइ, मलाई त्यही चाहिन्छ, म त त्यही गर्ने हो। मलाई त त्यही केटी चाहिन्छ, त्यही बिहे गर्ने हो अब।
होइन, बिहे त गर न, बिहे त गर।
अनि जाब के भयो त? अनि आफ्नै बुढीलाई चिया पकाएर खुवाउँदाखेरि, ओछिनै चिया लाँदाखेरि के हुन्छ त? अनि आफ्नै बुढी त हो नि, के हुन्छ र?
केही हुँदैन, ल जे गर्छौ गर।
भात सात भात पनि तिमीले पकाउनु पर्छ भने चाहिँ।
भनिन्छ कोही सधैँ ऊ नपकाउने रे, केही नगर्ने। लौ भएन यो कुरा त, केही नगर्ने जाति केटी के बिहे गर्नु त? केही धन्दै नगर्ने, भात पकाएर पनि नखुवाउने केटी।
म गरिहाल्छु नि त्यति त।
भयो, म त नखाने नखाने भने चिसो भयो। जम्मै धन्दा आफूले गर्नु पऱ्यो भने त्यो मालिकले त्यो सुबिनी गराएर राख्छ नि त, त्यसले राख्नु सकिन्छ त?
सकिहालिन्छ नि।
सकिहालिन्छ कमाएर त।
तपाईँका पाला के गर्नुहुन्थ्यो र?
हाम्रो पालो त अब के गर्नु, काम गर्थ्यौँ, के धन्दा गर्थ्यौँ।
के के हुन्थ्यो बुवादीको काम बिहान उठ्ने बित्तिकै?
पानी ल्याउने, घुर्यान बढार्ने, घर दैलो पोत्ने, लिप्ने, भतिया भए भाँडा चोख्याउने, पूजाआजाको सारदम गर्ने, त्यस्तै हुन्थ्यो के हुन्छ।
अहिले त गर्दैनन् रे अब, मैले गर्नुपर्छ अरे, बिहे गर भने मैले गर्नुपर्छ सबै।
जम्मै कुरो तैँले गर्नु पर्ने।
दैलो पोत्नु पनि मैले पर्यो रे।
ए लौ, हुँदैन त्यस्ता केटी कोही बिहे गर्छ? त्यस्ता केटी कोही बिहे गर्छ?
मैले त हुन्छ हुन्छ भनिदिएँ।
गर्छु गर्छु म भने कमारा। अब उठ्या लुगा पनि धोइदिनु पर्छ।
सबै पर्छ भने चाहिँ।
ल हुँदैन, त्यो डाँठी केटी कसले गर्छ बिहे? जोसुकैले गराउनु हुने पाइन्छ।
अँ, मलाई त्यही चाहिन्छ, मलाई त्यही चाहिन्छ।
चाहिए गर्छ।
गर्ने त हो त।
गर।
गर्ने हो, आज भाग्ने कुरो हो हाम्रो, जाने हो।
गर गर।
लुगा सुगा सबै किनेर ल्याएको हो, आज भाग्ने हो।
गहना नि ल्याइ।
ल्याइछु।
के के ल्याइ?
रानी हार एउटा। रानी हार एउटा। अनि एउटा बाला, एउटा सिक्री, एउटा छड्के तिलहरी। त्यति हो। तर यो बनाउनलाई चाहिँ बाउको पैसा चोर्या भन्ने होइन है।
बाउको पैसा चोरिएछ भन्नु हुँदैन।
दराजा राखेर छन् 5 लाख रुपियाँ रहेछ, मैले त चोर्थेँ।
5 लाख जम्मै तोरी मार्छ बाउले।
भन्ने होइन नि त्यहाँ फेरि,
आमै अब थाहा पाइहाल्छ नि,
भन्नु चाहिँ हुँदैन है, फेरि
यसले कहाँबाट ल्यायो यत्रो पैसा, यसैले ल्यायो भनिहाल्छ नि।
भन्नु हुँदैन। उहाँको तल्लो खेत बेच्या पैसा ल्याएर त्यहाँ राखेर चाहिँ मैले त झिकेर के बनाइदिएँ।
तल बेच्यो
अनि बेचायो नि त
कसलाई दिया?
दाललाई, कुन्ती आमैलाई।
कुन्तीलाई।
आज घिमिरे छोरीलाई बाइकमा हालेर सरर लगिन्छ अनि बिहे गरिन्छ, वहीँ लगेर सिँदुर हालिन्छ।
जाने भनेपछि ल ल ल जा,
काम धन्दा चाहिँ सबै तिमीले गर्नुपर्छ भने चाहिँ मलाई म गरिहाल्छु।
तिमीले गर्नुपर्छ भनेपछि ऊ चाहिँ मालिक नि उसुबिनी गराएर राख्ने रे उसलाई चाहिँ।
के भयो त?
मेरो बाबु के भयो त, आफू चाहिँ नोकर,
यस्तो भने चाहिँ
ऊ चाहिँ केही नगर्ने रे।
बिहान उठ्ने बेलादेखि मैले के काम गर्नुपर्छ भनेर सुनाइ चाहिँ मलाई हिजो। 5 बजे उठ्ने रे, अनि दैलो कसरी गर्ने रे मैले,
अम्मै
अनि त्यसपछि गाई गोठा जाने रे, सबै गाई भैँसी सबै दोहोर अनि भगाएर आफै फालेर आएर घर आएर त्यसलाई चिया पकाएर ओछिना पुर्याइदिनु पर्ने रे।
मेरो त्यति जान्छु केटी कोही बिहे गर्छ,
अब त्यस्तो भने अब गरिहाल्नुहुन्छ अब त्यति त।
त्यस्तो कमारो भएर ल्याउँछन् त त्यस्ता दान्ची केटी,
त्यति मात्र होइन, त्यसलाई चिया दिएर अनि त्यसपछि मुखसुख धुन्छ अरे चिया खाएपछि, अनि मुख धोइसकेपछि उसलाई खाना चाहिँ रेडी हुनुपर्छ त्यो बेलासम्म।
खाने ठिक पारिदिनु पर्ने। ल हुँदैन त्यति कोही बिहे गर्छ, आफू कमारो भएर ऊ मालिकले उसलाई सुपिनी गराएर राख्ने, के भयो त?
के भयो त अनि? खाना तयार भएपछि अनि खानासाना खाइन्छ अरे, दुवैजनाले खाने रे। अनि त्यसपछि भाँडा पनि मैले मान्नु पर्यो रे।
ल हुँदैन हुँदैन त्यो केटी हुँदैन है, हुँदै हुँदैन हुँदै हुँदैन, ल हुँदैन।
किन
त्यस्तो दान्ची केटी कोही बिहे गर्छ?
म गर्छु
कमारो गोडा अब गोडा दुखे गोडा मेन भन्थे,
त्यो भन्दै बाँकी छ। अनि भात खाइसकेपछि
अनि भाँडा माझ भन्थे
भाँडा माझ्नुपर्छ अरे, मैले भनिसकेँ हिजै भाँडा माझ्नु पर्यो अरे। अनि भाँडा माझिसकेपछि त्यसलाई घाममा राखेर चिल्लो लगाइदिनु पर्ने रे।
उसलाई। ल हुँदैन त्यस्तो दान्ची केटी कोही बिहे गर्छ? मुजी काहीँ पाइँदैनन् त गर्ने, उसको गोडा मिन्ने।
कति उता फर्क्या के यता फर्किने,
घाम मुखा पऱ्यो भने उहाँ घामको ज्योति देख्दैन त, उता फर्केर के हो त? घाम मुखा पर आँखा हेर्नै भएन।
अनि त्यति चिल्लो लगाइदिएपछि उसलाई घाममा राख्नुपर्ने रे।
ल गर तै गर, गर्दा हामी त जान्दैनौँ त्यस्ता गर्न नि, आजसम्म कसैको गरिया पनि छैन, गरिछन् इसन् भनेर भनिया सुनिया पनि छैन।
अनि घाममा राखेपछि खाजा खाने टाइम हुन्छ अरे। खाजा खाने टाइममा अनि उसलाई चाम्रे बनाउनु पर्छ अरे जहिले।
ल ल गर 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 तै गर।
सुत्ने होइन क्या, सुत्ने होइन।
म चलाउनु मेरो पिठ्यौँ पनि दुखो गाह्रो हुन्छ मलाई त, म सुत्नु के, म त म तेरो कुरै मन परेन मलाई, म सुन त्यता कन्या रानी, त्यता कन्या रानी कोही बिहे गर्छ? काहीँ सुनेको छ तैँले त्यस्ता केटी त्यसरी काममा लाउने लोग्नेलाई
के सुन्या त थियो तर आफैले गर्नुपर्छ भन्ने चाहिँ थाहा थिएन।
सुनेको थियो, सुन्छ हुन्छन् त्यस्ता केटी।
अनि बेलुकाको भातसात खाएर उसको गोडा चिल्लो लगाइदिएर मात्र अनि सुत्नुपर्ने रे।
उठा गोडा सोहनका गोडा त्यति भने नि गर्छ त, त्यति गर्नै पर्दैन नि दादा, त्यति चाकरी गर्नै पर्दैन नि, हामी गर्छौँ बिहे, हामी नि खोज्छौँ केटी।
हो र?
त्यस्ता रानी पनि कोही बिहे गर्छ?
हो र?
गोडा पिल्लो लगाइदिनु पर्ने रानी कोही बिहे गर्छ?
ए मलाई त्यस्तो भनिदियो कि त्यही भएर।
लौ हुँदैन। काहीँ सुनिएको छ त्यो कुरो तैँले?
है
अरूको यसो गर्छन् त्यो भनिया सुनिएको छ? अनि त्यस्ता केटी बिहे गर्छन् त? कसले गर्छ त्यस्ता केटी बिहे? जोसुकै गरौँ त्यस्ता चाहिँदैन हामीलाई। मलाई त चाहिँदैन ती, त्यति केटी चाहिँदैन।
मलाई चाहियो नि त।
तँलाई चाहिए तैँले बिहे गर, कहाँ लान्छ लैजा, हाम्रो घरमा त राख्न पनि पर्दैन।
अंश आइहाल्छ मेरो भाग, म लैहाल्छु जानलाई।
छि, कस्ता कुरा नि सुन्न पर्यो यो, के कुरा नि सुन्न पर्यो आजसम्म काहीँ त्यस्ता कुरा सुने पनि थिएन।
त्यसो भए नगरौँ होइन त।
नगर्ने त हो त, त्यस्ता गर्छन् त। अरे शिव, छि, हुँदैन। के बाख्न चल्यो यो, के पकाए
सेल ज्वाइँलाई मान गर्नुलाई आज सेल पकाउनु लाग्यो।
हिउँदे आएर।
मैले यो ख्याल ठट्टा मात्र गरेको, केही पनि कुरा केही पनि भएको होइन हाम्रो। ख्याल ठट्टा मात्र गरेँ मैले।
त्यही हो बाबै, त्यही हो। बिहे त गर्नुपर्छ, गर्नु त बिहे त गर्नुपर्छ।
मैले ख्याल ठट्टा मात्र गरेँ कि केही पनि कुरै भएको छैन हाम्रो।
बिहे नगर्नु चाहिँ होइन नि।
ख्याल ठट्टा गरेँ मैले, ख्याल ठट्टा।
ल ल भयो। अब कस्तो लाग्यो गाई हाम्रो प्लान?
फेरि हाई गाइज, कस्तो लाग्यो त हाम्रो प्यान्ट?
कस्तो लाग्यो गाई? हाई गाई हाई, हाम्रो प्लान ठिक भयो।
Good
Good
good.
good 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 good.